साथीहरू, अहिले हामीले हाम्रो घरबाट नै हाम्रो भोटर आइडी कार्डको लागि परिचय पत्रको प्रयोग गरेर एप्लाई गर्न सक्ने भएका छौँ। त्यसको लागि तपाईहरुले केही गर्नु पर्दैन, तपाईहरुसँग मात्र परिचय पत्र नम्बर हुनु पर्यो र तपाईसँग ल्यापटप अथवा मोबाइल साथै इन्टरनेट भयो भने तपाईले आफ्नो घरबाट नै इलेक्सन कमिसन नेपालमा चाहिँ तपाईले आफ्नो भोटर आइडी कार्डको लागि फर्म भर्न सक्नुहुन्छ। र त्यसको लागि के कसरी प्रक्रिया रहेको छ भन्ने कुरा आजको यस भिडियोमा हामीले हेर्नेछौँ र भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबैभन्दा पहिला चाहिँ यसको लागि तपाईले के गर्नु पर्यो भन्दा आफ्नो ब्राउजरमा आउनुहोस् कुनै पनि र तपाईले इलेक्सन कमिसन नेपाल भनेर यसरी सर्च गर्नुहोस्। इलेक्सन कमिसन नेपाल भनेर सर्च गरिसकेपछि तपाईलाई यो चाहिँ पहिलो वेबसाइट जुन आउँछ इलेक्सन कमिसन नेपालको, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यो वेबसाइट पाउनुहुन्छ। यो वेबसाइटमा आएर तपाईले के गर्नु पर्यो भन्दा यहाँ चाहिँ तपाईले इन्टर वेबसाइटमा यो यहाँ चाहिँ तपाईले अब एउटा त्यो इलेक्सन कमिसनको वेबसाइटमा जाने, एउटा चाहिँ नि अनलाइन प्री इनरोलमेन्टको ऊ होइन, यसमा चाहिँ तपाईँ केमा जानुहोस्, अब यसमा क्लिक गरेर तपाईँ उतातिर रिडाइरेक्ट हुन पनि पाउनुभयो, नत्र तपाईँ चाहिँ यहाँ प्री इनरोलमेन्टमा जानुहोस्। र तपाईँ चाहिँ त्यो लिङ्कमा क्लिक गरिसकेपछि यहाँ यो वेबसाइटमा रिडाइरेक्ट हुनुहुन्छ। यहाँ चाहिँ तपाईँले अब इलेक्सन कमिसनको प्री रजिस्ट्रेसनको वेबसाइट हो। यहाँ आएर चाहिँ तपाईँले अब नयाँ दर्तामा क्लिक गर्नुपर्छ। र यहाँ आइसकेपछि तपाईँलाई चाहिँ दुईवटा अप्सन छ, एउटा नेसनल आइडेन्टिटी नम्बरबाट र एउटा मोबाइल नम्बरबाट। तपाईँ चाहिँ त्यति परिचय पत्र छ भने यसबाट मजाले गर्न सक्नुभयो। आज हामीले यसै यहीँ हेर्नेछौँ। यदि छैन भने तपाईँले मोबाइल नम्बरबाट गर्नुहोस् र बायोमेट्रिक गर्नको लागि चाहिँ तपाईँ नजिकैको इलेक्सनको अफिसमा जानुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँले अब आफ्नो नेसनल आइडेन्टिटी नम्बर राख्नु पर्यो जुन परिचय पत्रमा तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ त्यही परिचय पत्रमा भएको तपाईँको जन्ममिति तपाईँले यहाँबाट छान्नु पर्यो होइन। अनि तपाईँको पहिलो नाम अङ्ग्रेजीमा हान्नु पर्यो, तपाईँको नाम के हो त्यही अनुसार। त्यो चाहिँ तपाईँले चाहिँ यहाँ अब 4 + 3 कति हुन्छ, 7 हुन्छ। यो अनुसार तपाईँले यहाँ क्याप्चर आइसकेपछि यहाँ एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस् भनेर क्लिक गर्नुहोस् होइन। क्लिक गरिसकेपछि चाहिँ तपाईँ अब नेक्स्ट वेबसाइटमा रिडाइरेक्ट हुनुहुन्छ। मैले यो चाहिँ भर्छु अनि तपाईँलाई चाहिँ नेक्स्ट वेबसाइटमा देखाइदिन्छु है त। अनि तपाईँले चाहिँ त्यहाँ आफ्नो परिचय पत्रहरू सबै राखिसकेपछि तपाईँलाई चाहिँ केही यो अनुसारको एउटा वेबसाइटमा रिडाइरेक्ट गर्छ। यहाँ चाहिँ तपाईँको सबै कुरा भइसकेको हुन्छ होइन, फिलअप। मैले चाहिँ तपाईँलाई अर्कै खालको इन्टरफेसबाट देखाएको छु होइन, ताकि चाहिँ नि मैले सबै कुरा चाहिँ यहाँ प्राइभेसी पनि रहोस्। अनि यहाँ चाहिँ तपाईँको यो सबै कुरा चाहिँ पहिले भरिदिइसकेको हुन्छ होइन, तपाईँले चाहिँ त्यसको बारेमा कुनै केही चिन्ता लिनुपर्ने। यहाँ चाहिँ तपाईँले जस्तो खालको इन्फर्मेसन राखिनु भयो, मैले चाहिँ एउटा फल्स इन्फर्मेसन राखिरहेको छु ताकि तपाईँलाई देखाउन सकौँ कि कसरी गर्ने हो भनेर। यसरी चाहिँ तपाईँको सबै कुरा हुन्छ। यहाँ चाहिँ तपाईँले सिलेक्ट गर्नु पर्यो मतदान स्थलको नाम, एउटा चाहिँ यहाँ मतदान केन्द्र तपाईँले छान्ने, यो चाहिँ नागरिकता अनुसारको हुनु पर्यो। अनि तपाईँ अर्कोमा गइसकेपछि अनि तपाईँ चाहिँ यो स्थायी ठेगाना भरेर नेक्स्टमा आइसकेपछि यो अर्कोबाट आइसकेपछि यहाँ चाहिँ तपाईँलाई व्यक्तिगत विवरण माग्छ। यो व्यक्तिगत विवरण पनि तपाईँको चाहिँ तपाईँ परिचय पत्रबाट आउँदै यो सबै कुरा फिलअप भइसकेको हुन्छ होइन। मैले चाहिँ तपाईँलाई अर्को एउटा फर्मको चाहिँ इक्जाम्पल देखाएको छु कसरी कसरी गर्ने भनेर। यहाँ चाहिँ तपाईँको सबै फिलअप हुन्छ, तपाईँको यो पनि फिलअप भइसकेको हुन्छ। तपाईँले भर्नु पर्यो यहाँ नम्बर र इमेल ठेगाना। नम्बर र इमेल ठेगाना भरिसकेपछि अब तपाईँ चाहिँ अर्कोमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो व्यक्तिगत विवरण सबै भरिसकेपछि तपाईँलाई चाहिँ यो वेबसाइटमा रिडाइरेक्ट गरिन्छ। यहाँ तपाईँले अब यो स्टार लगाएको चाहिँ सबै अनिवार्य हो, यो फर्म भर्दा चाहिँ यो पनि तपाईँले ख्याल गर्नुहोला। यहाँ तपाईँले अब आफ्नो जन्ममिति राख्नुहोस्, यहाँ नागरिकता प्रमाणपत्र नम्बर भनेको नागरिकताको नम्बर राख्ने, यहाँ अब राष्ट्रिय परिचय पत्र नम्बर राख्ने। यो चाहिँ तपाईँले अझ राख्नु चाहिँ पर्दैन, यो सबै कुरा चाहिँ तपाईँले परिचय पत्र आउँदा सबै फिल भएको हुन्छ होइन। तपाईँले चेक गर्ने मात्र हो सबै कुरा राइट छ या छैन भनेर। तपाईँको फिल नहुने कुरा के हुन्छ, नागरिकताको किसिम। नागरिकता किसिम अब धेरै हामीहरूमध्ये सबैको चाहिँ वंशज नै हुन्छ होइन। त्यहाँ तपाईँले वंशजमा क्लिक गर्नुहोस्। त्यो चाहिँ नागरिकता जारी मिति यो पनि आफै फिलअप भएको हुन्छ, तपाईँले केही गर्नु परेन। अनि यो पनि तपाईँको डाइरेक्ट बाई डिफल्ट फिलअप नै भएको हुन्छ, केही गर्नु परेन। अनि यो चाहिँ ठेगाना हो, यो चाहिँ तपाईँको फिल भएको हुँदैन होइन। यहाँ चाहिँ तपाईँले अब भन्ने हो तपाईँले कुन ठाउँबाट भोट दिने हो भन्ने कुरा यहाँ तपाईँले सेलेक्ट गर्नु पऱ्यो। मतदान कहाँबाट दिने भन्ने कुरा तपाईँले जुन ठाउँबाट नागरिकता बनाउनु भएको छ त्यही ठाउँबाटै दिने हो भने तपाईँले यसरी स्थायी ठेगाना जस्तै गरिदिनु पाउनुभयो। यदि होइन भने तपाईँले चाहिँ प्रदेश, जिल्ला, वडा नम्बर, नगरपालिका अनि मतदान केन्द्र र टोलको नाम लेखेर चाहिँ यो ठाउँबाट दिने भन्नु पऱ्यो। यदि तपाईँको नागरिकतामा भएको जुन ठाउँ छ र तपाईँले मतदान गर्ने जुन ठाउँ छ त्यो फरक छुन्नुभयो भने चाहिँ त्यति बेला तपाईँले आफ्नो विवाह दर्ता अथवा माइग्रेसन जुन त्यो पछि सरेको कागजपत्र हुन्छ त्यो पनि तपाईँले राख्नुपर्ने हुन्छ। र त्यति गरिसकेपछि तपाईँले चाहिँ यो चाहिँ तपाईँले गर्नुपर्ने यो बाई डिफल्ट नै तपाईँको फिलअप भइसकेको हुन्छ परिचय पत्रबाट आउँदाखेरि। अनि तपाईँ चाहिँ अब नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँलाई के सोध्छ त, नागरिकताको विवरणपछि तपाईँले चाहिँ अपाङ्गता रहेको भयो भनेको अपाङ्गता हो अथवा होइन भन्ने कुरा सोध्छ। यहाँ चाहिँ तपाईँले अब अपाङ्गता हो भने तपाईँले होमा क्लिक गर्नुहोस् अथवा तपाईँ होइन भने यहाँ चाहिँ होइनमा क्लिक गर्नुहोस्। अनि तपाईँ अर्कोमा जान सक्नुहुन्छ।
यहाँ आएर तपाईँले मातृभाषा लेख्न मन छ, हाम्रो मातृभाषा नेपाली नै हो। अनि तपाईँ यदि बाहुन हुनुहुन्छ भने तपाईँको खसार्ने, मधेसी हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। अब मुस्लिम, थारू तपाईँ के हो त्यही अनुसार गर्नुहोस्। अब हामी बाहुनहरू चाहिँ खसार्नेमा परिन्छ। त्यो चाहिँ तपाईँको शैक्षिक योग्यता, यदि तपाईँ निरक्षर हुनुहुन्छ भने निरक्षरमा क्लिक गर्नुहोस्, साक्षर हुनुहुन्छ भने तपाईँको शैक्षिक योग्यता यहाँ दिनु पऱ्यो। जस्तै तपाईँ एसएलसी एसई गर्नुभयो यहाँ यसमा क्लिक गर्नुहोस्, स्नातक गर्नुभएको छ होइन, जे तपाईँको शैक्षिक योग्यता छ त्यो अनुसार गर्नु पऱ्यो तपाईँले। अनि यति गरिसकेपछि तपाईँले चाहिँ अब अर्कोमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यहाँ दर्ता गर्ने अप्सन आउँछ। हो, यो दर्ता गर्नुहोस् भन्नेमा तपाईँले जब क्लिक गर्नुहुन्छ त्यो चाहिँ तपाईँको चाहिँ भोटर आइडी कार्ड चाहिँ दर्ता हुन्छ र तपाईँलाई चाहिँ आफ्नो सिमको नम्बर अथवा इमेल मार्फत तपाईँलाई जानकारी गराइन्छ। तपाईँको भोटर आइडी नम्बर चाहिँ तपाईँको त्यहाँबाट जानकारी हुन्छ र तपाईँले चाहिँ त्यसलाई नागरिकमा लगइन गरेर मजाले आफ्नो भोटर आइडी कार्ड हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ आजको भिडियो। यसमा चाहिँ हामीले इजिली कसरी हाम्रो चाहिँ नि अहिलेको प्रि इनरोलमेन्ट गर्न सकिन्छ भोटर आइडीको लागि भन्ने कुराहरू र तपाईँले चाहिँ यति अब यो नेसनल आइडेन्टिटी नम्बर चाहिँ कसरी पाउने अथवा नेसनल आइडेन्टिटी नम्बर कहाँबाट पाइन्छ अथवा तपाईँले बायोमेट्रिक गरिसक्नु भएको छ र पनि नेसनल आइडेन्टिटी नम्बर तपाईँले पाउनुभएको छैन, कसरी चेक गर्ने त्यसको स्ट्याटस भन्ने तपाईँले यति कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउनु होला, म त्यसमा पनि एउटा भिडियो अवश्य ल्याउनेछु। र यदि तपाईँको चाहिँ भोटर आइडी के हो भन्ने कुरा तपाईँलाई थाहा छैन भने तपाईँले आफ्नो नामावली पनि चेक गर्ने कसरी भन्ने कुरा पनि म तपाईँलाई भिडियो ल्याउँछु, त्यो पनि चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो यसबारे प्रतिक्रिया पनि अवश्य दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला, साथै यो भिडियोलाई लाइक गर्नुहोला भन्दै म पनि यहाँलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।